दलहरू दुई चरणको स्थानीय तह निर्वाचन मत परिणामको आन्तरिक समीक्षा गर्दै कंग्रेसमा नेतृत्वमाथि प्रश्न, एमालेमा अन्तर्घात, माओवादी केन्द्रले जिल्ला इन्चार्जलाई काठमाडौँ बोलायो। नेपाल मेडिकल काउन्सिलको विशेषज्ञ चिकित्सक दर्ता परीक्षामा 70% डाक्टर फेल, चीनबाट पढेर आएका 132 मध्ये 21 जना मात्रै पास। राष्ट्रपति चुरे तराई मधेस संरक्षणका लागि छुट्याएको आकस्मिक कोषको रकम जथाभावी खर्च, नेताको दबावमा रकम बाँडिएको सरकारवालाको गुनासो। भारतको बिहारका विभिन्न जिल्लामा चट्याङ लागेर 26 जनाको मृत्यु। र अखिल नेपाल फुटबल संघ एन्फाद्वारा विमल घरती मगरको कप्तानीमा 23 वर्ष मुनिको राष्ट्रिय टोलीको घोषणा, भोलि बंगलादेशसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
चुनावी विजयी सभालाई सम्बोधन गर्दै हिँडेका एमाले अध्यक्ष केपी ओलीले हिजो गृह जिल्ला झापा पुगेर पार्टीभित्र अन्तर्घात भएको विश्लेषण सुनाउनुभयो। विशेष गरी झापाका गौरादह, बुद्ध शान्ति र मेची नगर तीनवटा स्थानीय तहमा एमालेको हार ओलीका लागि अप्रत्याशित थियो। त्यसैले उहाँले नवनिर्वाचितलाई बधाई दिन आयोजित कार्यक्रममा धेरै समय पार्टीभित्रको अन्तर्घातबारे बोल्नुभयो। निर्वाचित नेता र अधिकांश अगुवा कार्यकर्ता माझ ओलीले प्रश्न गर्नुभयो, गौरादह जस्तो ठाउँमा एमाले मेयर हार्ने कुरा सोच्न सकिन्छ, तर हारियो किन हारियो भन्दा हाम्रैले हराए। बुधबारे भनेको उहिलेदेखिकै किल्ला हो, 49 र 54मा हामीले 100% जितेको होइन। यस्तो ठाउँमा जिल्ला अध्यक्ष जस्तो प्रतिष्ठित नेता एउटा गाउँपालिकामा हार्नुभयो, त्यहाँ हार्ने ठाउँ हो। नचाहिने खालका कुण्ठाहरू बोकेर गुटबन्दी गर्दै हिँड्नेलाई छाडिन्न। पार्टी उम्मेद्वारलाई हराउनेहरू एमाले होइनन्, तिनीहरूको यो पार्टीमा स्थान समेत छैन। ओलीले झापामा गरेको विश्लेषणबाट एमाले अपेक्षा गरे अनुसारका सिटमा विजय हासिल गर्न नसकेको छटपटी देखाउँछ। दुई चरणकै चुनावमा एमाले पहिलो पार्टीका रूपमा स्थापित भएको छ, तर पार्टी नेताहरूमा पहिलो हुनुको खुसी सँगसँगै आफ्नो पकड रहेको स्थानमा हार्नुको पीडा पनि उत्तिकै झल्किएको छ। दुई चरणको चुनावमा गरी एमाले प्रमुखमा 274 सिट जितिसकेको छ। ती तीन स्थानको मतगणना, एक स्थानको मतगणना जारी छ। हालसम्म प्राप्त परिणाम अनुसार उपप्रमुखमा भने एमाले 309 सिटमा विजयी भएको छ। अर्थात् प्रमुखभन्दा बढी 32 स्थानमा एमाले उपप्रमुख पद जितेको छ। प्रमुखले हार्ने र उपप्रमुखले जित्ने यो शैलीभित्र पार्टीभित्रको अन्तर्घात, उम्मेद्वार चयनको गडबडी मुख्य कारक रहेको नेताहरूको विश्लेषण छ। एमाले निर्वाचन परिचालन तथा अनुगमन समितिका संयोजक समेत रहेका महासचिव ईश्वर पोखरेलले कान्तिपुरसँग भन्नुभयो, एमालेलाई जनताले रुचाएका छन् र हामी पहिलो पार्टी भएका छौँ, तर पनि केही स्थानमा आन्तरिक कमी कमजोरीले परिणाम राम्रो आउन सकेन। हामी चुनावको समीक्षा गरिरहेका छौँ। पार्टीका उम्मेद्वारलाई कमजोर बनाउनेलाई कारवाही हुन्छ। निर्वाचनको मुख्य कमान्ड सम्हालेका पोखरेलका अनुसार एमाले दुवै चरणको निर्वाचनमा 50 देखि 60% स्थान जित्ने आंकलन गरेको थियो। पहिलो पार्टी बन्ने त ढुक्क नै थियो, दोस्रो पार्टीसँगको अन्तर पनि धेरै हुने आंकलन थियो, तर त्यसो भएन।
कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वैशाख 31मा सम्पन्न पहिलो चरणको स्थानीय तह निर्वाचनमा कंग्रेस दोस्रो स्थानमा आउनुलाई विडम्बना मान्दै पार्टी केन्द्रीय कार्य सम्पादन समिति बैठकमा समीक्षा हुनुपर्ने माग गर्नुभयो। उहाँको मागबारे छलफल गर्न पार्टी सभापति शेरबहादुर देउवाले आवश्यक ठान्नु भएन या चाहनु भएन। उहाँले बाँके प्रदेशको चुनावसम्म पर्खन पौडेल पक्षलाई आग्रह गर्नुभयो। दोस्रो चरणको निर्वाचन अघि नै देउवा प्रधानमन्त्री बनिसक्नु भएको छ। आफ्नै नेतृत्वको सरकारले गराएको असार 14 को दोस्रो चरणको चुनावमा कंग्रेस पहिलो स्थानमा आउनेमा देउवा विश्वस्त हुनुहुन्थ्यो। दोस्रो चरणमा एमालेलाई जित्ने र प्रदेश नम्बर 2 को चुनावले कंग्रेसलाई एक नम्बरमै ल्याउने आशा देउवाले राख्नु भएको थियो, तर परिणाम उहाँले सोचे जस्तो भएन। तराई मधेसका मागमा सकारात्मक दृष्टिकोण राखेको कंग्रेस नेतृत्व त्यति बेला छक्क पर्यो जति बेला तराईकै मैदानी भूभागमा एमाले बहुमत ल्याउन पुग्यो। असोज 2 मा हुने प्रदेश नम्बर 2 को चुनावमा जति नै राम्रो परिणाम ल्याए पनि कंग्रेसलाई 6 प्रदेशमा आएको नतिजाको क्षतिपूर्ति भरेर एक नम्बरमा आउन अब सम्भव छैन। कुल 744 स्थानीय तहमध्ये 617मा चुनाव भइसकेको छ, जसमा कंग्रेस भन्दा एमाले 47 सिटले अघि छ। आफ्नै प्रभावशाली नेताहरूको आधार क्षेत्रमा कंग्रेसले पराजय भोगेको छ। प्रधानमन्त्री देउवाले आफ्नै गृह नगर डडेलधुराको अमरगढी नगरपालिका जोगाउन सक्नु भएन। विकासको जिम्मा मै लिन्छु भन्दै देउवा एक साता प्रदेश 7मा खटिनु भएको थियो, तर उहाँले त्यही पनि बहुमत जोगाउन सक्नु भएन। यो प्रदेशमा 88 स्थानीय तहमध्ये एमाले र कंग्रेस दुवैले उत्तिकै सिट 38 ल्याएका छन् भने एमाले एउटामा अगाडि छ। कंग्रेसमा प्रभावशाली मानिँदै आएका दुई पूर्व महामन्त्री प्रकाश मानसिंह र कृष्णप्रसाद सिटौलालाई स्थानीय निर्वाचनले सबैभन्दा ठूलो धक्का पुगेको छ। पूर्व महामन्त्री सिंहलाई काठमाडौँको नतिजाले ठूलै धक्का पुर्याएको छ। दोस्रो संविधान सभा चुनावमा काठमाडौँमा 10 निर्वाचन क्षेत्रमा कंग्रेसले 8 सिट जितेको थियो, तर यही महानगरमा कंग्रेसका उम्मेद्वारले लज्जाजनक हार बेहोर्न पुगे। काठमाडौँबाट प्रतिनिधित्व गर्ने नेताहरू गगन थापा र नवीन्द्र राज जोशीले पनि आफ्नो क्षेत्र जोगाउन सकेनन्। पूर्व महामन्त्री सिटौलाको गृहनगर झापामा त्यस्तै हालत बन्न पुग्यो। सिटौलाले आफ्नै चुनावी क्षेत्रका स्थानीय तह जिताउन सक्नु भएन। बरु झापाकै युवा नेता विश्वप्रकाश शर्मा र सरिता प्रसाईले चुनावी नेतृत्व लिएका मेची नगरपालिका र बुद्ध शान्ति गाउँपालिकामा भने कंग्रेसले जित हासिल गरेको छ।
सत्ता साझेदार माओवादी केन्द्रले दुई चरणका स्थानीय तह निर्वाचनबाट तेस्रो हैसियत सुरक्षित गरे पनि अपेक्षाकृत परिणाम नआएको विश्लेषण गरेको छ। रोल्पा, अर्घाखाँची जस्ता जित्न सकिने भनिएका जिल्लामा हार बेहोर्नुलाई माओवादी केन्द्रले गम्भीर समीक्षाको विषय बनाउने भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले चुनावी परिणाम समीक्षाका लागि पार्टी सचिवालय बैठक डाक्न निर्देशन दिइसक्नु भएको छ। माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले भन्नुभयो, सबैभन्दा बढी स्थानीय तह जित्न सकिने हाम्रो अपेक्षा थियो, त्यस अनुसार परिणाम हासिल भएको छैन। किन अपेक्षाकृत परिणाम आएन भन्ने विषयमा ग्राउन्डकै रिपोर्ट लिएर समीक्षा गर्नेछौँ। माओवादी केन्द्रले स्थानीय तह चुनावमा पार्टीको समग्र अवस्थाबारे समीक्षा गर्न साउन 2 गते पार्टी सचिवालयको विस्तारित बैठक डाकेको छ। पहिलो र दोस्रो दुवै चरणको समीक्षा गर्न प्रदेश नम्बर 2 बाहेकका सबै जिल्ला इन्चार्जलाई पार्टी केन्द्रले काठमाडौँ डाकिसकेको छ। पहिलो र दोस्रो दुवै चरणका स्थानीय तह निर्वाचनमा माओवादी केन्द्र तेस्रो हैसियतमा पुगेको छ। दोस्रो चरणको निर्वाचनमा माओवादीले 38 स्थानीय तहमा प्रमुख जितेको छ। चुनाव भएका 67 जिल्ला मध्ये 24 जिल्लामा माओवादी केन्द्रले कुनै पनि स्थानीय तहमा जित हासिल गर्न सकेन। मेची अञ्चलमा 5 थरको मिक्लाजुङ गाउँपालिका बाहेक अन्यत्र सबै स्थानमा माओवादीले पराजय बेहोरेको छ। अधिकांश ठाउँमा दोस्रो स्थानमा ल्याउन समेत माओवादी केन्द्रलाई मुस्किल परेको छ। प्रवक्ता भूषालले 64 सालको संविधान सभा चुनावमा माओवादीले राष्ट्रव्यापी लहर ल्याउँदै गर्दा पनि पूर्वका पहाडमा उल्लेख्य प्रगति नगरेको भन्दै अहिलेको परिणामलाई स्वाभाविक रूपमा लिनुपर्ने तर्क गर्नुभयो। पछिल्लो राजनैतिक प्रतिस्पर्धामा तेस्रो देखिनुलाई पार्टीले स्वाभाविक रूपमा लिए पनि जित्ने उम्मेद्वारको सिट संख्या अपेक्षाभन्दा कम आएको भन्दै अध्यक्ष दाहालले निकटस्थ सहितसँग असन्तुष्ट व्यक्त गर्नुभएको छ। उहाँले टुटफुटपछि एकीकृत पार्टीले यस बीचमा सरकारमा गएर जनताको बीचमा प्रगतिशील काम देखाइसकेको भन्दै यसलाई चुनावी एजेन्डाका रूपमा स्थापित गर्न पार्टी संगठन चुकिरहेको भन्दै आगामी चुनावहरूका लागि रणनीति कोर्न थालेको पार्टी उच्च स्रोतले बताएको छ। दाहाल आफैले हरेक जिल्ला र स्थानीय तहको हालको चुनावी परिणामबारे तथ्याङ्क मगाएर अध्ययन गरिरहेको स्रोतको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संसदीय अभ्यास र नियमावली अनुसार संसदको छलफल सभामुखद्वारा तोकिएको कार्यसूचीमा मात्रै हुन्छ, तर बजेट छलफलको सन्दर्भ हेर्दा लाग्छ सदनमा जति बेला जे विषयमा पनि बहस हुन्छ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन लगत्तै असार 19 गतेदेखि सुरु भएको विनियोजन विधेयकमाथिको मन्त्रालयको छलफलमा सांसदहरूले उठाएका प्रश्नको हिजोदेखि सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सुरु भएको छ। निर्वाचन आचार संहिताका कारण पूर्ववर्ती सरकारले ल्याएको कामचलाउ बजेटको प्रतिपक्षबाट विरोध र सत्तापक्षबाट बचाउको परम्परा रस्साकसी नभएका कारण मन्त्रीहरूको जवाबपछिको प्रष्टीकरण पनि फिक्का भएको हो। मन्त्रालयगत बजेट शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले दिएको जवाफमा चित्त नबुझाउने सांसदहरूले प्रष्टीकरण सोध्न सभामुखबाट 1 मिनेटको समय पाउँछन्। बजेट छलफलमा उस्तै प्रष्टीकरणका बेलामा पनि प्रश्नकर्ता सांसद र जवाफ दिने मन्त्रीका प्राथमिकता भने समसामयिक विषयमा केन्द्रित भएका हुन्। गृहमन्त्री जनार्दन शर्मालाई एमालेका रामहरि सुवेदीले ट्राफिक जामको समस्या समाधानबारे सोध्नु भएको थियो भने एमालेकै अर्का सांसद चुडामणि जंगलीले राष्ट्रिय परिचय पत्र र प्रहरी बढुवाको राजनीतिकरणबारे ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय जनमोर्चाकी मिना पुनले कैदीबन्दीको मानसिक स्वास्थ्य र नेमकिपाका प्रेम सुवालले भारतसँगको सीमा र डुबान समस्या समाधानबारे गृहमन्त्रीसँग सोध्नु भएको थियो। विनियोजन शीर्षकमा जवाफ दिन रोस्टममा उभिएका मन्त्री शर्माले थप विषयको प्रश्नका लागि धन्यवाद दिँदै ट्राफिक व्यवस्थापनदेखि गृह प्रशासन सुधारसम्मका योजना प्रस्तुत गर्नुभएको थियो। भित्री शहरको जाम हटाउन उपत्यका बाहिरबाट आउने भाडाका सवारी साधनलाई चक्रपथभित्र प्रवेश नदिने तयारी भएको जानकारी गराउँदै उहाँले अहिले सुरु भएको कामको परिणाम देखिन 2-3 महिना लाग्ने बताउनुभयो। सांसद सुवेदीले लोकन्थली, कोटेश्वर, गौशाला, चावही लगायतका क्षेत्रमा घण्टौं ट्राफिक जामको समस्याबारे गृहमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। काठमाडौँ महानगरका मेयरको संयोजकत्वमा सरकारवाला निकाय सम्मिलित कार्यदलले 15 दिनभित्र योजना पेश गर्ने उल्लेख गर्दै उहाँले ट्राफिक प्रहरी परिचालन बाहेकका सवारी सञ्चालनसँग सम्बन्धित काम गृह मन्त्रालयको क्षेत्राधिकारमा नपर्ने बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा विचाराधीन संविधान संशोधन विधेयकबारे तत्काल केही नबोल्ने भएको छ। पार्टीले गठन गरेको 3 सदस्यीय वार्ता टोलीले सरकारसँग चरण चरणमा छलफल गरिरहेकाले विधेयकको विषयलाई हाल अनिर्णित राखेको हो। हिजो पार्टी संसदीय दलको बैठक बसे पनि विधेयक र सरकारमा सहभागिताबारे कुनै निर्णय भएन। पार्टी संसदीय दलका प्रमुख सचेतक कुन्ती शाहीले कान्तिपुरसँग भन्नुभयो, वार्ता टोलीले काम गरिरहेको छ, टोलीकै सुझावका आधारमा थप निर्णय हुनेछ। कंग्रेस र माओवादी केन्द्र गठबन्धन राप्रपाले विधेयकमा पूर्ण समर्थन गरेपछि मात्र सरकारमा उसको सहभागिताको विषय टुङ्ग्याउन चाहन्छ। अघिल्लो दिन प्रधानमन्त्री शेरबहादुर देउवा र राप्रपा अध्यक्ष कमल थापाबीच भएको भेटवार्तामा समेत त्यसबारे छलफल भएको थियो। थापाले पार्टीमा सल्लाह गरेपछि मात्र निदो दिने जनाउनु भएको थियो। दुवै विषयमा केन्द्रित भई राप्रपाले पूर्व मन्त्री जयन्त चन्दको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको छ।
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले बाढी नियन्त्रणका लागि छुट्याइएको आकस्मिक कोषको रकम जथाभावी खर्चेको पाइएको छ। चुरेबाट बगेर आएका नदीको बाढी पहिरो नियन्त्रणमा खर्च गर्न आकस्मिक व्यवस्थापन कार्यक्रममा भएको 2 करोड 78 लाख रुपैयाँ समितिले 4 महिना अघि नै तराईका भू संरक्षण कार्यालय र जल उत्पन्न प्रकोप व्यवस्थापन कार्यालयलाई बाँडेको हो। समितिबाट प्राप्त रकम पचाउन भू संरक्षण कार्यालय र जल उत्पन्न प्रकोप कार्यालयले चुरेका केही नदी र खोलामा झारा टार्ने काम गरेको भन्दै समितिकै अधिकारीले प्रश्न उठाएका छन्। समिति स्रोतले कान्तिपुरलाई भन्यो, बाढीको सम्भावना नै नभएका नदीमा रोकथामका लागि भन्दै रकम खर्चिएको पाइएको छ। आकस्मिक रूपमा खर्चिनु पर्ने रकम अन्यत्रै खर्च गरियो। अहिले सप्तरीमा बाढीले हजारौं जनता प्रताडित बनेका छन्। स्रोतका अनुसार समितिले आकस्मिक कोषमा भएको रकम प्रभावशाली नेताका दबावबाट तराई र मधेसका जिल्लामा बाँडेको हो। समितिका पदाधिकारी पनि कोषको रकम दबावमा बाँड्नु परेको स्वीकार्छन्।
नेपाल मेडिकल काउन्सिलले विशेषज्ञ चिकित्सक दर्ता परीक्षामा करिब 70% डाक्टर अनुत्तीर्ण भएका छन्। चिकित्सा शिक्षामा आधारभूत शैक्षिक कार्यक्रम पूरा गरी एमडी, एमएस, एमडीएसको विषयमा 3 वर्षे विशेषज्ञता हासिल गरेका 237 मध्ये करिब 70%ले आफ्नो क्षमता सिद्ध गर्न सकेनन्। अघिल्लो पटक काउन्सिलले लिएको विशेषज्ञ चिकित्सक दर्ता परीक्षामा करिब 30% अनुत्तीर्ण भएका थिए। काउन्सिलका रजिस्ट्रार डाक्टर दिलीप शर्माले भन्नुभयो, यसपटकका अधिकांश पहिले पनि अनुत्तीर्ण भएका हुन्। 237 परीक्षार्थी मध्ये 71 जना मात्र उत्तीर्ण भएका छन्। काउन्सिल स्रोतका अनुसार यसपटकको परीक्षामा चीनबाट विशेषज्ञ चिकित्सक पढेर आएका 132 जना सामेल भएकामा 111 जना अनुत्तीर्ण भए। बेलारुस, किर्गिस्तान र रुसबाट पढेर आएका क्रमशः 2, 6 र 10 जनाले परीक्षा दिएकामा सबै फेल भए। नेपालमै पढेका 18 मध्ये 8 जना अनुत्तीर्ण भएका छन्। फिलिपिन्समा पढेका 40 मध्ये 21 जना अनुत्तीर्ण भए। बंगलादेशमा पढेर आएका 13 मध्ये 4 जना अनुत्तीर्ण भए। त्यस्तै भारतमा पढेका 5 र पाकिस्तानमा पढेका 6 मध्ये एक एक जना अनुत्तीर्ण भएका छन्। यसपटक रेडियोलोजीको परीक्षामा सहभागी 61 जनामा 5 जना मात्र उत्तीर्ण भएका छन्। गत वर्ष पनि रेडियोलोजी विषयको विशेषज्ञ परीक्षा दिने 73 जनामा 13 जना उत्तीर्ण भएका थिए। अघिल्लो परीक्षामा फेल हुनेहरूमा धेरैजसो चीन, फिलिपिन्स, बेलारुस, रुस, काजाकिस्तान, बंगलादेश र नेपाल पढेकाहरू बढी थिए। यसपटक भने तिनै देश पढेका बढी फेल भएका छन्। काउन्सिलले पहिलो वर्षमा 2 पटक विशेषज्ञ चिकित्सक दर्ता परीक्षा लिने गरे पनि यस वर्षदेखि 3 पटक लिन थालेको छ। एमडी, एमएस, एमडीएसको विशेषज्ञता हासिल गरेर मुलुकमा आएको एक वर्षमा दर्ता परीक्षामा नबसे पनि विशेषज्ञका रूपमा भने काम गर्न पाइन्छ।
संघीय गठबन्धनले सरकारलाई एक वर्ष अघि बुझाएको 26 बुँदे प्रस्तावका आधारमा संविधान संशोधन विधेयक परिमार्जन गर्न संघीय समाजवादी फोरमले माग गरेको छ। राजधानीमा हिजो सकिएको पार्टीको दुई दिने बैठकले यस्तो माग गरेको हो। फोरमले संविधान संशोधन नहुँदै दोस्रो चरणको स्थानीय चुनावमा भने भाग लिइसकेको छ। उपेन्द्र यादवको अध्यक्षतामा बसेको फोरम बैठकको निर्णयमा भनिएको छ, संघीय गठबन्धन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाद्वारा सरकार समक्ष प्रस्तुत 26 बुँदे प्रस्तावका आधारमा समानुपातिक समावेशीकरण, राष्ट्रिय पहिचानको मान्यता, समान भाषिक अधिकारका साथै प्रदेशको संख्या र सीमाङ्कन लगायत मधेसी आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू तथा अल्पसंख्यक एवं सीमान्तकृत समुदायसँग सम्बन्धित राष्ट्रिय समस्याहरूको समाधान र समाधान हुने गरी संविधान संशोधन गरिनुपर्छ। तत्कालीन परिस्थितिमा स्थानीय तहको निर्वाचनमा सहभागिताको प्रयोजनका लागि स्थानीय तहको निर्वाचन अगावै संसदमा पेश गरिएको अधुरो र अस्पष्ट संविधान संशोधन विधेयकले राष्ट्रिय समस्याहरूको समाधान नहुने भएको हुँदा सो विधेयकलाई समस्याहरूको समाधान हुने गरी परिमार्जन गरी संविधान संशोधन एवं पुनर्लेखन गरिनुपर्छ।
सरकारले निर्देशन दिएको समय सीमामा केही स्थानीय तहले मात्र आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेका छन्। आर्थिक वर्षको अवधि बाँकी नै रहेको, कार्यपालिका तथा स्थानीय व्यवस्थापिका गठन भइ नसकेको, सरकारले निर्देशन दिएकाले मान्नै पर्ने बाध्यात्मक व्यवस्था नभएको र निर्देशन नै थाहा नभएको लगायत कारणले अधिकांश स्थानीय तहले तोकिएको मितिमा बजेट पेश गर्न सकेनन्। कतिपय स्थानीय तहका प्रमुख कार्यकारी अधिकृतको प्रतिक्रियाका आधारमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले नै मन्त्रालयको निर्देशन नै पुगेको छैन। मन्त्रालयले असार 9 गते स्थानीय तहलाई बजेट बनाउने विभिन्न समय तालिकासहित 25 गते स्थानीय व्यवस्थापिकामा बजेट पेश गर्नुपर्ने समय तोकेको थियो। गाउँ नगर कार्यपालिकाको बैठकबाट बजेट तथा कार्यक्रम स्वीकृति गरी सभामा पेश गर्ने मिति असार 25 तोकिए पनि सभामा छलफल गरी बजेट स्वीकृतिको मिति भने असार 30 गतेलाई तोकिएको छ। मन्त्रालयका सचिव दिनेश थपलियाले भन्नुभयो, समयमै बजेट पेश भई 3-4 दिन छलफल होस् भनेर असार 25 को बजेट पेश गर्न निर्देशन दिएको हो। असार मसान्तभित्र बजेट पेश र पास नगरी खर्च गर्न पाइँदैन। केही स्थानीय तहको तयारी नपुगेकाले 25मै पेश नगरेको हुन सक्छ। असार 25 को मिति संशोधन वा हाल कुनै कानूनमा उल्लेख भएको छैन। मन्त्रालयले दिएको निर्देशन भएकाले स्थानीय तहलाई मान्नै पर्ने बाध्यात्मक अवस्था नभएकाले पनि उक्त मितिमा स्थानीय तहले बजेट पेश नगरेका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। ऋणमा चर्को ब्याजका कारण मारमा परेका सर्वसाधारण र व्यवसायीलाई हिजो सार्वजनिक मौद्रिक नीतिले निराश बनाएको छ। तरलता व्यवस्थापनका कार्यक्रम ल्याएर बैंकको ब्याज घट्ने अपेक्षा गरिए पनि आगामी आर्थिक वर्ष 2074-75 को मौद्रिक नीतिले यसलाई समाधान गर्न सकेन। राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालद्वारा सार्वजनिक नीतिमा उत्पादनमूलक क्षेत्रमा जाने कर्जाको सीमा बढाए पनि मध्यम वर्गको व्यवसाय र उपभोगका लागि आवश्यक ऋणको ब्याज भने घट्ने सम्भावना देखिएको छैन। बैंकर्स संघका सदस्य भुवन दाहालले भन्नुभयो, ब्याज घटाउने कार्यक्रम आउला कि भनेर सबैले मौद्रिक नीतिबाट ठूलो अपेक्षा गरेका थिए, तर नीति हेर्दा ब्याजदर घट्ने जस्तो देखिएन। संघका अध्यक्ष अनिल शाहले पनि बैंकमा रकम बढाउने उपायहरू कम आएकाले ब्याज घट्ने सम्भावना नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिलेकै दरमा ब्याज राख्न सक्नु चुनौतीपूर्ण हुनेछ। नीतिले प्रष्ट रूपमा उल्लेख नगरे पनि कर्जा निक्षेप ब्याजदरको अन्तर स्प्रेड रेटलाई घटाउने संकेत भने गरेकाले यस सम्बन्धी परिपत्र आएपछि ब्याजमा सामान्य फेरबदल भने हुन सक्छ।
नेपाली बजारमा नयाँ लुब्रिकेन्ट्स भित्रिएको छ। फुजिमा आयल कम्पनी प्राली विराटनगरले रोयल लुब्रिकेन्ट्स बजारमा ल्याएको हो। नेपाली श्रम र लगानीमा गुणस्तरयुक्त लुब्रिकेन्ट्सका रूपमा रोयल लुब्रिकेन्ट्स बजारमा ल्याइएको फुजिमा आयलका प्रबन्ध निर्देशक सुबोध कोइरालाले बताउनुभयो। कम्पनीले यसअघि कन्ट्रोल र दुबई स्थित युनिभर्सल लुब्रिकेन्ट्सको सहयोगमा म्याजिक प्लस लुब्रिकेन्ट्स पनि नेपाली बजारमा स्थापित गराइसकेको छ। कृषि प्रधान मुलुकका लागि खेतमा प्रयोग हुने ट्र्याक्टरलाई आधार मानेर रोयल लुब्रिकेन्ट्स बजारमा ल्याइएको कोइरालाले उल्लेख गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको बिहार राज्यका विभिन्न जिल्लामा चट्याङ लागेर 26 जनाको मृत्यु भएको छ। निरन्तरको वर्षासँगै परेको चट्याङमा हिजो एकै दिन सो संख्यामा मानवीय क्षति भएको विपद व्यवस्थापन विभागले जनाएको छ। गैराती 10 बजेसम्मको तथ्याङ्क अनुसार चट्याङबाट सबैभन्दा धेरै क्षति रोहबर जिल्लामा भएको छ। त्यहाँ 5 जनाको मृत्यु भएको छ भने राजधानी पटनामा 4 जनाको मृत्यु भएको छ। राज्य सरकारले चट्याङ लागेर ज्यान गुमाएकालाई प्रति व्यक्ति 4 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ।
अब एउटा खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो स्ट्राइकर विमल घरती मगरको कप्तानीमा 23 वर्ष मुनिको टोली घोषणा गरेको छ। बङ्गलादेशको 23 वर्ष मुनिको टिमसँग भोलि सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुने मैत्रीपूर्ण खेल र एएफसी अन्डर 23 च्याम्पियनसिपका लागि सो टोलीको घोषणा गरिएको हो। टिमको उपकप्तानमा डिफेन्डर अनन्त तामाङ छन्। मुख्य प्रशिक्षक राजु काजी साक्यद्वारा छनौट गरिएको 23 सदस्यीय टिममा सिनियर राष्ट्रिय टिमका 9 खेलाडी समावेश छन्। एएफसी अन्डर 23 च्याम्पियनसिपको छनौट जुलाई 15 देखि 19 सम्म युएईमा हुनेछ। त्यसमा नेपालले युएई, उज्बेकिस्तान र लेबनानसँग खेल्नेछ। युवा टिममा गोलकिपर एलन नेउपाने, अशोक बराल, किशोर गिरी छन्। डिफेन्समा अनन्त, दिनेश राजवंशी, गौरव बुढाथोकी, कमल श्रेष्ठ, अमित तामाङ, निरज बस्नेत, छिरिङ गुरुङ र लक्ष्मण जीसी छन्। हेमन्त गुरुङ, हेमन्त थापा मगर, सुमन लामा, सुनिल बल, पूजन उपरकोटी, तेज तामाङ, डोना थापा, विवेक बस्नेत मिडफिल्डमा छन्। फरवार्डमा विमल, अन्जन विष्ट, संयोग राई र विश्वास श्रेष्ठ छन्।
अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश स्थानमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य र पूर्वी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:16 भए भने सूर्यास्त साँझ 7:03 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। अहिलेलाई सहकर्मी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।